मेरो नाम तिलकचन राजवंशी, घर घाग्रापुल छेउ। म एउटा सानो पसलमा चाहिँ मलाई एउटाले झुक्याएर 50 लाख भनेर धर्मपूजा लिएर गयो। पछि चन्द्रगढी मालपोतमा लगिसकेपछि मलाई के भन्यो भने 2 करोड 24 लाख भनेपछि मैले मालपोतमै रोकेँ। त्यसमा रोकिसकेपछि उहाँले के भन्नुभयो भने यतापट्टि ल्याएर मनोरथ जग्गा मेरो मनोरथ भेटवालले लिएर गएर एनआइसी एसिया ब्याङ्कमा तपाईँको लगेर पुर्याएपछि ब्याङ्कमा के गरियो भने धर्मपूजा लग्यो, लगिसकेपछि 50 लाख 50 लाख भनेर लिएर गयो। त्यसपछि एकैपल्ट मालपोत कार्यालयमा लगेपछि मलाई के गर्यो भने 2 करोड 24 लाख भन्यो। मैले होइन भनेर त्यहीँदेखि नकार्दै आएँ। त्यसपछि मालपोतमा पनि रोकेँ मैले। त्यसपछि मलाई के गर्यो भने उहाँले भन्नुभयो होइन तपाईँलाई त भोलि ब्याङ्कले बोलाएपछि कति पैसा तपाईँले सोधिहाल्छ नि भन्नुभयो। अनि त्यसपछि त्यसको भोलिपल्टदेखि नै हामी ब्याङ्कमा बारम्बार बुढाबुढी दिनै आयौँ। आएपछि उहाँले तपाईँले भन्नै मिल्दैन भन्नै मिल्दैन ब्याङ्कका कर्मचारीले भने। सुर्गा ब्रान्चमा हामी दसौँपल्ट आयौँ। दसौँपल्ट आउँदा पनि हामीलाई भनेन। त्यसपछि मैले साथीहरू दुई चारजना म साथीहरू लिएर आएँ। दुई चारजना साथीहरू लिएर आइसकेपछि साथीहरूले चाहिँ के गरे भने उहाँहरूले जग्गा बेच्नुभयो, उहाँको जग्गा अब चाहियो भन्दाखेरि उहाँले भन्नुभयो 2 करोड 24 लाख रुपियाँ भन्नुभयो। त्यसपछि मैले के भने भने त्यो पैसा कसले लगाएको छ त भन्दाखेरि होइन मनोरथ भेटवाललाई लिएर आउनु भन्नुभयो। मनोरथ भेटवाललाई लिएर आउनुभयो भन्नुभयो। अनि मनोरथ भेटवाललाई अब मैले भने मनोरथ भेटवाल को हो त कम्पनीको भन्दा होइन उहाँलाई लिएर आउनु भन्नुभयो। त्यसपछि मैले एक दिन मेरो पार्टनर अध्यक्ष युनिस भेटवाललाई लिएर आएँ। लिएर आइसकेपछि मेरो पैसा निकालेर कहाँ पुर्याएको छ भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई त थाहा छैन पैसा निकालेको भन्नुभयो। अनि त्यसपछि ब्याङ्कका एनआइसी एसियाका म्यानेजर यहाँ सुर्गा ब्रान्चका लेखु सरले के भन्नुभयो भने उहाँले थाहा छैन उहाँलाई, उहाँको बाउलाई लिएर आउनु भन्नुभयो। अनि उहाँको बाउ के हो त कम्पनीको भन्दा उहाँले चाहिँ के भन्नुभयो भने होइन उहाँले व्यवहार गर्नुभएको, उहाँलाई लिएर आउनु न, उहाँलाई लिएर आउनु भन्नुभयो। मैले त्यसो भने उहाँ त कोही पनि होइन, हाम्रो पैसा चाहिँ कहाँ गयो भन्दाखेरि उहाँले चाहिँ जवाबै दिन सक्नुहुन्न, भेटवाललाई लिएर आइज, भेटवाललाई लिएर आइज भन्छ। अनि बारम्बार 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 मैले तागता गर्दै गरेँ गर्दै गरेँ। मेरो जग्गा अहिले चाहिँ एनआइसी एसिया ब्याङ्कमा सुर्गा ब्रान्चमा रोकाइराखेको छ। मैले बारम्बार आएर ताकेता गर्दा उहाँले भन्नुहुन्छ मनोरथ भेटवाललाई लिएर आउनु, हेम सङ्ग्रौलालाई लिएर आउनु भन्नुहुन्छ। मैले हेम सङ्ग्रौला हाम्रो पार्टनर होइन, धर्मप्रसाद सङ्ग्रौला मेरो पार्टनर हो, युनिस भेटवाल पार्टनर हो भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने होइन उहाँलाई लिएर आउनु न, उहाँलाई ल्याएपछि हामी मिलाउँछौँ भन्नुहुन्छ। जहिले मलाई त्यही भन्नुहुन्छ, आज जग्गा बेचेर मिलाउने, भोलि भन्ने, पर्सि भन्ने। एक वर्ष भइसक्यो मेरो दोकान बन्द भइसक्यो, दोकान चलेको छैन। दोकान अब ब्याङ्कका मान्छेले अब मलाई चाहिँ ब्याज हाल भन्छ, मैले ब्याज कहाँबाट हाल्नु? मैले दोकानको त्यहाँको पैसा एक रुपियाँ चलाएको छुइनँ, दोकानको पैसा एक रुपियाँ चलाएको छुइनँ। त्यहाँ पैसा 5 करोड निक्ल्यो भनेको छ, 5 करोड कहाँ गयो हामीलाई केही थाहा छैन, कुन दिन निक्ल्यो, कहाँबाट निस्क्यो, ब्याङ्कले कुनै दिन हामीलाई जानकारी पनि दिएन क्या यो पैसा यति निस्क्यो भनेर। अब हाम्रो दोकानमा न पैसा गएको छ न केही गएको छ, हामीलाई केही थाहा छैन। तपाईँको केही नै पैसाहरू निस्केर कहाँ गयो, कुन खातामा गयो, के गरेको केही थाहा छैन। हामीहरूलाई त्यो जानकारी केही नै छैन, त्यो पनि भनेको छैन ब्याङ्कले, त्यो पनि सोधेको छैन, हामीलाई केही सोधेको छैन। मलाई चाहिँ त्यो थाहा नभइकन भन्दा पनि मैले ब्याङ्कमा आएर सोद्धा चाहिँ मलाई 2 करोड 24 लाख भनेको चाहिँ थाहा भएको हो। मेरो धर्मी पूजाबाट पैसा निस्क्यो 2 करोड 24 लाख भनेको मैले लगभग लगभग असोजमा, पोहोरको असोजमा ब्याङ्कमा आउँदा मात्रै थाहा भएको। नभए ब्याङ्कको कुनै कर्मचारीले मलाई एकै दिन पनि सोधेको छैन, तपाईँको यति पैसा, तपाईँको यति पैसा निस्किँदैछ, तपाईँहरू के पार्टनर यति पैसा हाल्नु भएको भने त्यो पनि सोधेको छैन। हामी दुईजनै पार्टनरलाई कुनै दिन पनि कुनै दिन बोलाएर ब्याङ्कका कर्मचारी कसैले सोधेको छैन। हामी जहिले पनि आउँदाखेरि हामीहरूलाई चाहिँ जहिले भन्नु छैन। एक वर्ष आज 10 महिना भइसक्यो हामीले पैसा एउटै तिरेको छैन, ब्याज तिरेको छैन, तागेता गरिरहेछन् होइन। अब उहाँहरूले अहिले चाहिँ एउटा प्रक्रिया के निकाल्नु भएको छ भने ब्याङ्कमा चाहिँ 35 दिने सूचना निकाल्नु भएको रहेछ होइन। उहाँहरूले 35 दिन एउटा सूचना निकाल्नु भएको रहेछ। 1.5 कट्ठा जग्गा बिर्तामोड 2 नम्बर भएको धनीपूजा मागेर लगेको 50 लाख रुपियाँ भनेर लिएर गएको हो होइन, लिएर गएको हो। सही मैले ब्याङ्कमा मैले काहीँ एउटै दच्काएको छुइनँ। मलाई मालपोतमा दच्काएको थियो, मालपोतमा दच्काउँदै दच्काउँदै मैले त्यहीँबाट पनि रोकेको। मालपोतमा मैले कार्यालयमा गरेको छैन। मलाई बाहिर मलाई साइन गराएका छन्, मलाई झुक्क्याएर साइन गराएका छन्। श्रीमतीलाई म चन्द्रगढी भएको बेलामा बेलुका लगभग 7:30 बजीको बेलामा 1 घन्टा बसेर साइन गराएको, जबरजस्ती नै गराएको। काम भनेको तपाईँको रोशनी बस्नेत हो एकजना, एकजना शाह के हुनुहुन्छ, दुईजना जानुभएको थियो। उहाँहरूले त्यहाँ कर्मचारी हुनुहुन्छ के होइन, उहाँ जानु दुईजना जानुभएको थियो। दुईजना गएर चाहिँ 1 घन्टा बसेर जबरजस्ती नै साइन गराउनु भएको थियो। मैले भने साइन नगर्नु, हामीहरूलाई पैसा चाहिन्छ भने हामी आएर उहीँ साइन गर्छौँ भन्दा पनि होइन तपाईँले गर्नै पर्छ भनेर जबरजस्ती साइन गराएर लिएर आउनु। 7:30 बजी श्रीमतीलाई म नभएको बेलामा मलाई चन्द्रगढीको लेखापढी हलमा, मलाई चाहिँ लेखापढी हलमा चाहिँ म चाहिँ अब त्यो कागजहरूले हेरिनँ र मैले साइन गर्दै गएँ गर्दै गएँ। मलाई चाहिँ त्यहाँ के भयो भने तपाईँको ठ्याक्कै मालपोतमा आएपछि हाकिमले सोद्धाखेरि मलाई चाहिँ होइन भनिसकेपछि पनि उहाँहरूले चाहिँ त्यो मनोरथ भेटवालले चाहिँ मलाई के भन्नुभयो भने होइन तपाईँलाई त भोलि ब्याङ्कले बोलाएर सोधिहाल्छ नि कति पैसा निकाल्नुहुन्छ भनेर। अनि म त्यसको भोलिपल्टदेखि ब्याङ्क तागै ताग बुढाबुढी जहिले आउँछु जहिले आउँछु कति पैसा भन्दा कुनै दिन पनि भनेन ब्याङ्क। यो मिति भनेको तपाईँको पैसा दिएको लगभग 4-5 दिनपछिदेखि नै हामी कन्टिन्यू बुढाबुढी आएको आइ गऱ्यौँ। त्यसपछि 3 महिना 4 महिना बितेपछि अनि हामी 3, 5, 7 जना मान्छे लिएर आएपछि उहाँले के भन्नुभयो भने तपाईँको 2 करोड 24 लाख भन्नुभयो। त्यसपछि मैले हालेँ टोलमा निवेदन, टोलमा पनि नआएपछि नगरमा वार्डमा निवेदन हालेँ, वार्डमा नआएपछि नगरमा हालेँ, नगरमा हालेपछि अहिले मैले सिडिओ कार्यालयसम्म हालेको छु। चर्चा नगर।